हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरू सबैजनालाई गुरुङ नुतन युट्युब च्यानलमा। आज फेरि पनि हजुरहरूको लागि नयाँ युट्युब भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ मेरो फर्स्ट सोलो ट्रेक हो। अहिले चाहिँ म भर्खरै यहाँ सल्बोङसानको फेदमा आइसकेको छु। अब यहाँबाट स्टार्ट गर्न लागेको मैले। अहिले चाहिँ ठ्याक्कै 9:10 भएको छ, 9 बजेर 10 मिनट गइसकेको छ साथीहरू। म चाहिँ घरबाट 8:15मा निस्केको, तर घरबाट निस्केर बस चढेर फेरि बस स्ट्यान्डमा झरेर हिँडेर आउँदा चाहिँ 9 बजिसक्यो साथीहरू। टक्क 9 बजेबाट स्टार्ट गरेको छु मैले। अब कति घन्टा लाग्छ, जङ्गलतिर छिरिसकेँ म। अनि म मेरो आज यो यसरी फर्स्टचोटि एक्लै सिङ्गल ट्रेकिङ जान्छु भन्ने सोच चाहिँ हिजो मात्रै आएको हो। त्यही भएर मैले एकदमै के अरे हिजो बेलुका नै डिसिजन गरिहालेँ, सोलो जान्छु भिडियो बनाउँछु भनेर। कति घन्टा लाग्छ मलाई माथि टपमा पुगेर फेदमा फेरि झर्नलाई। यो साइडतिर झर्दैन, म उता पल्लो साइडतिर झर्छु। यहाँ चाहिँ पुरै नयाँ बाटो बन्दै रहेछ साथीहरू। 3 वर्ष अगाडि आउँदा चाहिँ पुरै के अरे सम्मै थियो कि, अहिले चाहिँ यस्तो बनाउन लागेको रहेछ, लागेको भन्दा पनि बनाउँदै रहेछ। वाउ, क्या पिसफुल के, आनन्दले एक्लै भए पनि। अब एकछिनमा फेरि अलिकति बोरिङ भयो भने गीत सुन्दै हिँड्ने हो, मजा हुँदो रहेछ हौ। तर शनिबार छुट्टीको दिनमा यसरी हाइकिङ गर्न जानु होला, एकदमै स्वास्थ्यको लागि पनि राम्रो। अनि 5 दिन अब हामी त ड्युटी गर्दाखेरि कति धेरै स्ट्रेस हुन्छ नि त, त्यो स्ट्रेस पनि एकदमै स्वाहा हुन्छ यसरी हिँड्यो भने। त्यही सजेस्ट गर्न चाहन्छु सबैजनालाई। अब चाहिँ म भिडियो बनाउँदै हिँड्यो भने अलिकति स्याहाँ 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 हुन्छ, अलिक गाह्रो हुन्छ म आफैलाई। त्यही भएर जुन के अरे ठाउँमा म पुग्दा अलिकति थकित भएर रेस्ट गर्नुपर्ने अवस्था हुन्छ, त्यति बेला भेटौँला है साथीहरू। अब चाहिँ म एकदमै के अरे हिँड्नमा मात्रै फोकस गर्छु है। थाकेर लोत पऱ्यो साथीहरू, तान्न त मजाले तानेको हो, यहाँनिर आएर लास्ट भयो मलाई त। यो किरा पछि पछि आउने भयो। यस्तो उकालो हो कि बाटोहरू, त्यो पनि त्यो मान्छे धेरै हिँड्ने भएर होला अलि चिप्लिने खालको त्यो बालुवा बालुवा टाइपको माटो छ कि, त्यही भएर त्यो किरा हिँड्नुपर्छ। तैपनि यस्तो मजाले पर्खा लगाएको छ कि यहाँ। ओ कति धेरै फुल फुलेको, वाह बब्बाल फुलेको साथीहरू फुल हेर्नुहोस् त। वाह कस्तो मजाले फुलेको क्या, कस्तो राम्रो रानी पिङ्क कलर, यो कलर पनि मिठो हो। यता पछाडि चाहिँ ठुलो बगैँचा छ, मान्छे छ यहाँ चाहिँ, त्यही भएर मैले भिडियोमा देखाउन पाएन साथीहरू। अब के अरे एलाउ हुँदैन नि त भिडियो बनाउन, यहाँको मान्छेहरू त डेन्जर स्ट्रिक्ट हुन्छ फेरि। बल्ल सक्यो उकालो, अब तेर्सो बाटो आयो। 3 वर्ष अगाडि आउँदाखेरि 3जना दिदीबहिनी चाहिँ मजाले फोटो खिच्दै हिँडेको कि यो बाटोबाट। आज त एक्लै छु साथीहरू, फोटो खिचिदिने मान्छे छैन। यहाँ हुन्छ यस्तो मजाले फुलेको फुल हेर्नुहोस् है। वाह कस्तो राम्रो देखेको है। यहाँ त च्याङ गाह्रो पनि हुनसक्छ है। यतैबाट झर्नु पर्यो, भरे फेरि राति मलाई तर्साउन आउँदैन। कस्तो राम्रो फुलेको। जाडो याममा जति नै जाडो जति नै हिउँ परेर गाह्रो भए पनि यो हिउँदोमा चाहिँ एकदम बबाल हुन्छ कि यहाँको के अरे मौसम भयो अनि वातावरण नै एकदमै एकदमै रमणीय हुन्छ क्या। अब के बोलेर आएन, बोल्न त आउँदैन, तर पनि हल्का ट्राई गरेको साथीहरू। वनको बिचमा पनि यस्तो दामी बाटो बनाइदिने के सिँढी राखेर।
कति थाके पनि हिँडिरहँ जस्तो। सर्टकट बाटो चाहिँ यता छ है। कहिले उकालो कहिले ओह्रालो गर्दा फेरि यहाँ सिँढी भएको ठाउँमा आइपुग्यो। कहाँनिर गएर बस्ने होला है म। एकदमै थाकेको महसुस भयो मलाई, तर बस्ने ठाउँ चाहिँ भन्ने जस्तो पाएको छैन मैले। सबसे अग्लो ए सबसे लामो धेरै के अरे भएको उकालो पार गऱ्यो होला मैले सायद, मलाई लाग्छ। यसरी झर्नुपर्ने हुन्छ बिच बिचमा। फेरि तेर्सो बाटो आयो, फेरि यहाँ नि थोरै उकालो रहेछ, सक्यो भनेको त। मजा आयो मजा। मलाई मेन चाहिँ यो झोलाले नि अलिक गाह्रो बनायो क्या साथीहरू। अब आफूलाई खानु मन के अरे भोक लाग्छ नि त, अनि खानेकुराहरू त बोक्नै पर्यो। ए फाइनल्ली साथीहरू म चाहिँ मेन डेस्टिनेसनमा आइपुग्यो। अब म हजुरहरूलाई देखाउँछु। ओइ पहिला चाहिँ यस्तो थिएन भाइ, अहिले त कस्तो मजाले बार बाँध्दो रहेछ बिचमा पारेर। यस्तो छ है यहाँको मेन पोइन्टको भ्यू चाहिँ। यहाँ फोटो खिच्न मन लागेको थियो, फोटो खिचिदिने मान्छे छैन। यही हो है यहाँको मेन पोइन्ट चाहिँ। कस्तो राम्रो ठाउँ बनाइदियो रहेछ अहिले त। मेरो त हालत पतला भइगयो साथीहरू। अब फोटो खिचौँ भने फोटो खिचिदिने मान्छे छैन। अब यसरी लिन्छु है यो ढुङ्गा र मेरो फोटो चाहिँ। इछन बजारको भ्यू चाहिँ देखाइदिनु मन परेको थियो, तर कस्तो क्लियरै आएको छैन, तुयालो लाएर त्यस्तो छ है। साथीहरू मैले चाहिँ यो ढुङ्गामा आएर भिडियो पनि बनाएँ, अनि एउटा एकजनालाई रिक्वेस्ट गरेर फोटो पनि खिचेँ। अब चाहिँ म फेरि तलतिर झर्छु अनि एउटा ठाउँमा बसेर फ्रुटहरू खान्छु। यस्तो राम्रो बनाइदियो रहेछ अहिले चाहिँ ठाउँहरू, एकदमै फराकिलो बस्ने ठाउँहरू टन्नै छ। म चाहिँ तल गएर बस्छु। एउटा फोटो पनि खिचिहाल्यो, खुसी लाग्यो। ठाउँ त छ्याल्ली रहेछ बस्ने ठाउँ त, तर यो कुर्सीमा बस्नुहुन्थ्यो, घाम लाग्यो रहेछ। अब पुरै यस्तो सिँढी छ क्या साथीहरू झर्ने बेलामा चाहिँ। अब म चाहिँ यहाँ बसेर ढोका लाएर मेरो सिट यो हो, यहाँ शीतलो ठाउँ पनि छ, यहाँ बसेर अब के के खान्छु, मैले के के लिएर आएको छु भनेर देखाउँछु है हजुरहरूलाई। यो चाहिँ मेरो झोला भइहाल्यो। मैले लिएर आएको छु यहाँ दुईवटा अन्डा चाहिँ बोइल गरेर ल्याएको छु। अनि अर्को यो चाहिँ मैले के अरे तल सियुमा लिएर आएको यो पाङ भइहाल्यो। अलिकति गुलियो चिज पनि चाहिन्छ नि त, एनर्जी बुस्ट हुन्छ गुलियो खायो भने। अनि यो भयो फोक्सुङ्गाको जेली जुस, एकदम मनपर्छ मलाई चाहिँ यो फोक्सुङ्गाको चाहिँ। अनि अर्को छ यहाँ मेन चाहिँ मैले चाहिँ घरमा ओट्स र स्याउ खाएर आएको नि त, अनि यो काँक्रा गाजर अनि के अरे किवी चाहिँ खान भ्याएको थिएन, त्यही भएर यसरी डब्बामा टक्क लाएर काटेर लिएर आएको छु। अब चाहिँ योहरू खान्छु अनि फेरि पनि ओह्रालो लाग्नुपर्ने हुन्छ साथीहरू। अब म मेरो खाना इन्जोय गर्छु है त। ल है साथीहरू, खानेकुरा खाइयो, चाहिँ टन्न भयो, एकदमै एकदमै हल्का फिल भयो अहिले चाहिँ। अब फेरि यसरी ओह्रालो लाग्नुपर्ने हुन्छ साथीहरू। बाटो चाहिँ दामी छ है, फेरि ओह्रालो जाने बाटो चाहिँ पुरै यस्तो के अरे सिँढी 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 हो। अघि उकालो चढ्दा चाहिँ अलिकति गाह्रो नै भएको थियो, तर पनि त्यो गाह्रोसँग जुधेर म मेन पोइन्टमा डेस्टिनेसनमा पुगेर यसरी फर्किँदैछु अहिले। एकदमै फ्रेस भयो, मलाई त क्या खुसी लाग्यो है आज यसरी एक्लै भए पनि यसरी के अरे हाइकिङ गर्न पाउँदा चाहिँ। अब फेरि नेक्स्ट विकतिर पनि टाइम कस्तो हुन्छ, टाइम मिल्यो भने फेरि आउँछु म। अब यहीँ नजिकै त हो नि, अब इछान बजारसम्म बस पाइहाल्छ, बस चढेर आउने हो। अनि त्यहाँबाट फेरि तल सल्बोङ पार्कसम्म चाहिँ हिँडेर आउनुपर्ने हुन्छ, आधी घन्टा जति लाग्छ। अनि त्यहाँबाट चाहिँ टक्क लाएर उकालो लागिहाल्ने हो। हो, मजा आयो। फर्किँदा पनि त्यही हो साथीहरू, घरि यसरी ओह्रालो घरि उकालो नै जानुपर्ने हुन्छ। उता पारि चाहिँ पुरै उकालो छ, सिँढी सिँढी सिँढी, त्यही बाटो हुँदै जाने म। अब एक घन्टा नि नलाग्दो रहेछ हो माथि डाँडामा आइपुग्न त। 8:10मा तलबाट स्टार्ट गरेको, टक्क लगाएर 8:59मा माथि त्यो मेन पोइन्टमा आइसकेको थियौँ, त्यो ढुङ्गा भएको ठाउँमा। अब अनि त्यहाँबाट मैले लगभग 20 मिनट जति चाहिँ के अरे रेस्ट गरेँ, फलफुल सलफुल खाएँ, अनि जुस खाएँ, पानी खाएँ, अनि फेरि ओह्रालो लागेको। अब एक घन्टा अलि लाग्दैन होला तल के अरे सल्बोङ पार्कमा निस्किनलाई। अब हेर्दै जाउँ कति टाइम लाग्छ। मैले सोचेको थियो 3 घन्टा त मजाले लाग्छ होला जान आउन भन्ने सोचेँ, तर 2 घन्टामै सकिँदो रहेछ। खुसी लाग्यो। म चाहिँ अहिले यहाँनिर आइपुगेको छु। मैले यहाँ हजुरहरूलाई के देखाउन लाग्दैछु भने यस्तो रहेछ यहाँ चाहिँ डाँडा चढ्न आउँदाखेरि लास्टै थकाइ लाग्यो भने यसरी यहाँ सुतेर रेस्ट गर्न नि पाउँदो रहेछ। यस्तो सुविधाहरू छ ठाउँ ठाउँमा, बस्ने ठाउँ त भइहाल्यो। अनि जङ्गल चाहिँ पुरै हरियो भएको छ, एकदमै पिसफुल वातावरण भइरहेको छ। आज चरा चाहिँ कराएको छैन है, किन हो कुनि। चरा चिरबिर चिरबिर चराहरू करायो भने झन् कस्तो आनन्द फिल हुन्छ क्या। यसरी ओह्रालो झर्दै गर्दाखेरि टक्क लाएर यो सल्बोङ सानको बिचमा चाहिँ एउटा गुम्बा छ के, अनि त्यो गुम्बाको याद आयो क्या। हामी चाहिँ कतिचोटि आइसकेको छ नि त त्यो गुम्बामा बुद्ध जयन्तीको दिनमा। अनि यही के अरे यसरी झर्ने बेलामा चाहिँ एउटा दुईवटा बाटो छ कि, एउटा चाहिँ त्यो गुम्बा निस्किने बाटो छ, एउटा चाहिँ अर्को उता डाइरेक्ट तल पार्कमा झर्ने बाटो छ कि। अब म चाहिँ कुन बाटो जान्छु थाहा छैन, जाँदा जाँदा अब कुन बाटोतिर के अरे पुगिन्छ थाहा छैन, हेर्दै जाउँ है। कस्तरी हेर्छ अब यो कोरियनहरूले त, भिडियो बनाएर हिँड्दा नि डर नि लाग्ने लाज नि लाग्ने क्या। हुन त उनीहरूलाई नि अनौठो लाग्यो होला, यो केटी एक्लै हिँडे हा, फेरि किन यसरी बरबराउँदै हिँडे हा भन्यो होला। अब भाषा बुझे पो ए यसले भिडियो बनाइरहेछ भन्ने हुन्छ। कस्तरी हेर्छ क्या, त्यही भएर क्या शीतल भएछ है यो जङ्गलमा त आमामा। तर अब चाहिँ के अरे माथि डाँडा चढ्न जस्तो गाह्रो चाहिँ हुँदैन है, तल झर्न चाहिँ साट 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 झरिहालिन्छ। अहिले त म यस्तो रफ्तारमा हिँडिरहेको छ साथीहरू, मेरो अगाडि पछाडि कोही छैन, एकदमै आनन्द फिल भइरहेको छ, मजाले खुलेर बोल्न पाइरहेको छ। यस्तो शीतलो पनि भएको छ। माथि उकालो चढ्दा त अघि पसिना आएर एकदमै कस्तो भएको थियो कि, ओह्रालो झर्दाखेरि त पुरै हावा चलेको छ अनि पसिना सब सेलिसकेको छ। अब यस्तै 10-15 मिनटमा चाहिँ तल सल्बोङ पार्कमा निस्किसक्छु। साथीहरू म त 10-15 मिनट भनेको त झरिसकेँ त यहाँ पार्कमा। अस्ति हामी के अरे पिकनिक आएको ठाउँमा, ड्राई पिकनिक आएको ठाउँमा आइपुग्नै लागिसक्यो साथीहरू। अब यता तल झरेपछि त फेरि फुलै फुल मात्रै हेर्न पाउँछ। कस्तो राम्रो राम्रो फुल फुलेको छ क्या यहाँ तल चाहिँ, हेर्नुहोस् यस्तो राम्रो फुलेको छ फुल त, कस्तो राम्रो देखेको है। आमामा, हाम्रो नेपालमा पनि फुल्नु नि यस्तो राम्रो फुलहरू। यहाँ त यति सानो सानो झार पनि फुलिदिन्छ यहाँ त, के भन्ने, यहाँको मौसमै खोइ कस्तो हेर्नु न यहाँ, यी यत्रो सानो सानो झार पनि फुलिदिन्छ क्या। फुल हेरेपछि फेरि मन यस्तो मजा हुन्छ क्या, आनन्द हुन्छ फुलहरू हेरेपछि फेरि। भ्यू हेर्नुहोस् है साथीहरू, यस्तो दामी छ कि यहाँ बिचमा ताल भएर होला कस्तो आनन्दमय भ्यू छ क्या। अनि वरिपरि चारैतिर फुलहरू फुलेको छ। अनि यहाँ चाहिँ सानो सानो पुलहरू पनि छ। अनि यता देख्न सक्नुहुन्छ हजुरहरूले, झरना झरिरहेको। अलि यता गएर देखाइदिनु पर्यो। यस्तो छ है साथीहरू, नजिक जुम गरेर हेर्दा चाहिँ यस्तो देखिन्छ। यो चाहिँ आर्टिफिसियल हो, नेचुरल चाहिँ होइन के अरे, तर पनि राम्रो छ, कस्तो राम्रो देखिरहेछ है। अनि यता तल चाहिँ यो हरियो भएको यो रुखहरू चाहिँ पैयुँको रुख हो। अस्ति यो अप्रिल महिनामा चाहिँ यस्तो राम्रो फुल फुलेको थियो, कस्तो राम्रो देखिन्थ्यो कि त्यति बेला पनि। अनि यता त झन् कुरै नगरौँ, ठ्याक्क बिचमा ताल अनि फुलहरू फुल्दा त यस्तो आनन्दमय ठाउँ छ कि यहाँ चाहिँ। अनि साथीहरू, म चाहिँ अब फर्किन लागेको, माथि के अरे डाँडा चढ्दा पनि एकदमै रमाइलो भयो, मलाई चाहिँ एकदमै खुसी लाग्यो। मेरो फर्स्ट सोलो ट्रेक हो नि त आजको, अनि एकदमै आनन्दको ट्रेक भयो मेरो आजको चाहिँ। अनि अहिले चाहिँ यहाँ तल झरिसकेर पनि उता एकछिन बसेर रेस्ट गऱ्यौँ। अनि अहिले चाहिँ जाँदै हो। अनि आजको मेरो यो ट्रेकिङवाला भिडियो चाहिँ यति नै हुन्छ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला। मलाई त एकदमै आनन्द फिल भयो साथीहरू, एकदमै खुसी लाग्यो। कहिलेकाहीँ चाहिँ यसरी सोलो हिँड्न पनि मजा आउँदो रहेछ। त्यो सोलो हिँड्दाको चाहिँ मजा चाहिँ छुट्टै खालको हुँदो रहेछ। अनि यति नै हो साथीहरू। सायद भिडियो चाहिँ अलि लामो नै भयो होला, लामो भए पनि हजुरहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। यसरी नै साथ सपोर्ट गरिराख्नु होला। मेरो तर्फबाट पनि हजुरहरू सबैजनालाई धेरै धेरै माया छ। अनि अब चाहिँ नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन चाहन्छु। Bye bye guys, stay tuned.